यसरी छरिनुभन्दा पछाडि अलिक अगाडि आउनु अनि सबै पछाडि जानु नि। हो, अब ठिक। सबै पछाडि जानु त झन्डा बोक्नेहरू अलिक भिड देख्नु पर्यो नि। हो, अब कस्तो राम्रो भयो।
अब के हुन्छ? प्रहरीले कुनै पनि हालतमा अगाडि बढ्न नदिने बताइसकेको छ भनेदेखि मोर्चा र पार्टीका नेता कार्यकर्ताहरूले जुनसुकै हालतमा देशको राष्ट्रियतासँग जोडिएको र नेपाली भूमि लुटिएको विषय भएको हुनाले तमतमलाई जगाउनु छ, जनतालाई जगाउनु छ।
उपस्थित सम्पूर्ण कमरेडहरू, हामी एकछिन अब यहाँ हामी चाहिँ नारा लाउनेछौँ। म नारा लगाउँछु, तपाईँहरूले जिन्दाबाद भन्नुहोला।
त्यसर्थ हामी जुनसुकै हालतमा इन्डियन दूतावास पुगेर ज्ञापन पत्र बुझाउनेछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
सबै रेडी अवस्थामा बस्नु होला कमरेडहरू।
यसर्थ अब के हुन्छ?
नेपालमाथिको हस्तक्षेप बन्द गर,
प्रशासनले इन्डियन दूतावासको आदेशलाई परिपालना गर्दै रोक्छ या के हुन्छ?
नेपालमाथिको हस्तक्षेप बन्द गर, सम्पूर्ण असमान सन्धिहरू सम्झौताहरू खारेज गर, सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर, सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर, सुगौली सन्धिमा गुमेको भूभागहरू फिर्ता गर, गोर्खा भर्ती सम्झौता खारेज गर, गोर्खा भर्ती सम्झौता खारेज गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, इन्डियन हस्तक्षेप मुर्दाबाद, इन्डियन हस्तक्षेप मुर्दाबाद, मित्र देशका विरुद्ध नेपाली गोर्खा सेनाको प्रयोग बन्द गर, मित्र देशका विरुद्ध नेपाली गोर्खा सैनिक प्रयोग बन्द गर, देशको खुल्ला सिमाना नियमन गर, देशको खुल्ला सिमाना नियमन गर, समानता मित्रता शान्तिको वैदेशिक नीति लागू गर, समानता मित्रता र शान्तिको वैदेशिक नीति लागू गर। संसारका उत्पीडित श्रमजीवीहरू एक हौँ, संसारका उत्पीडित श्रमजीवीहरू एक हौँ। कम्युनिस्ट तथा देशभक्त जनताको एकता जिन्दाबाद, कम्युनिस्ट तथा देशभक्त जनताको एकता जिन्दाबाद, जनक्रान्ति जिन्दाबाद, जनक्रान्ति जिन्दाबाद, प्रत्यक्ष जनवाद जिन्दाबाद, प्रत्यक्ष जनवाद जिन्दाबाद,
दर्शकवृन्द, मोर्चा अगाडि बढिसकेको छ।
संशोधनवाद राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद,
जान नदिने भनेको प्रशासनले गफ गर्यो भने कतिपय
संशोधनवाद राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद, संशोधनवाद राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद, सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, नेपालमाथिको हस्तक्षेप बन्द गर, नेपालमाथिको हस्तक्षेप बन्द गर, सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर, सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर, सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर, गोर्खा भर्ती सम्झौता खारेज गर, गोर्खा भर्ती सम्झौता खारेज गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, मुर्दाबाद, मुर्दाबाद, मित्र देशका विरुद्ध नेपाली गोर्खा सैनिक प्रयोग बन्द गर, मित्र देशका विरुद्ध नेपाली गोर्खा प्रयोग बन्द गर, देशको खुला सिमाना नियमन गर, देशको खुला सिमाना नियमन गर, लागू गर, लागू गर, एक हौ, संसारकै कुनै क्रान्तिहरू एक हौ। सम्पूर्ण उपस्थित कमरेडहरू, हाम्रो आजको यो सभामा उपस्थित सम्पूर्ण कमरेडहरूलाई विशेष धन्यवाद दिँदै र हामी कार्यक्रमलाई निम्ति विधिवत रूपमा अगाडि बढाउन लागिरहेछौँ। सम्पूर्ण कामरेडहरू, कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउने छौँ। हामी यो गे्टर नेपाल कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संयुक्त आजको यो विरोध सभालाई सम्बोधन गर्न र यो इन्डियन हस्तक्षेप नेपालमाथिको यो अत्याचारलाई हामी सम्पूर्ण मिडियाकर्मी अथवा हामी देश प्रेमी सम्पूर्ण जनताप्रति यो हस्तक्षेप विरुद्धको यो कार्यक्रम अथवा यो हस्तक्षेप विरुद्धको जुन खालको ज्यादती छ त्यसलाई प्रश्न पारिदिनका निम्ति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक अथवा अध्यक्ष फणिन्द्र नेपालज्यूलाई मन्तव्य राखिदिनका निम्ति म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।